नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। संसद पुनर्स्थापना र सरकार गठनका विषयमा संसदीय समितिमा सांसदहरूबीच चर्काचर्की परेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारदमुनि राणाले अहिलेको संसद र सरकार परमादेशले बनाएको भनेपछि सांसदहरूबीच चर्काचर्की परेको हो। सांसद नारदमुनि राणाको अभिव्यक्तिपछि काङ्ग्रेस, माओवादी र माधव नेपाल पक्षका सांसद आक्रोशित बनेका थिए। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिगमनको पक्ष लिने व्यक्ति समितिमा बस्न लायक नभएको भन्दै आक्रोश व्यक्त गरे। त्यस्तै अन्य सांसदहरूले प्रतिनिधि सभा जनमतले बनाएको भन्दै अमर्यादित कुरा नबोल्न चेतावनी दिए। सांसदहरूले राणालाई बैठकबाट निकाल्न सभापति पवित्र निरौलाको ध्यानाकर्षण गराएका थिए।
प्रसङ्ग उठेको कारणले भने मैले, प्रसङ्ग उठेको कारणले भने मैले। हो, त्यसैले
तपाईँ विषयवस्तुमा बोल्नुहोस् न, प्रतिगमनको मतियारहरूले तपाईँ यो समितिमा बस्न लायकै हुनुहुन्न। तपाईँ निवेदन हालेर आउनुहोस् यो समितिमा। तपाईँ यो समितिमा बस्न लायक हैसियत छैन तपाईँ।
तपाईँले के भन्नुभयो?
यो सदनमा बस्ने हैसियत छैन तपाईँ।
तपाईँले सरकारले स्थापना गरेर भन्नुहोस्।
सभापतिज्यू, मैले तपाईँलाई सुरुमै निवेदन गरेको थिएँ कि पूर्व मन्त्रीहरू नियम कानुन मिचेर यो समितिमा नराख्नुहोस् भनेर।
तपाईँ यो बैठकमा बस्ने अधिकार छैन तपाईँ, यो समितिमा बाहिर जानुहोस् तपाईँ। यो समितिमा बस्ने अधिकार छैन तपाईँलाई, बाहिर जानुहोस्, निवेदन हालेर आउनुहोस्।
मलाई किन खबर गरेको? मलाई खबर किन गरेको?
बैठकमा सभापति निरौलाले समिति कुनै राजनैतिक पार्टीको बैठक स्थल नभएकोले समितिले दिएको विषयमा केन्द्रित हुन आग्रह गरेकी थिइन्। त्यसअघि बैठकमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संसद फेरि पुनर्स्थापना गर्न सफल भएकोमा त्यसका लागि सहयोग गर्ने सबै पक्षप्रति आभार व्यक्त गरे। उनले संसदलाई प्रभावकारी बनाएर लैजानुपर्ने धारणा व्यक्त गरेका थिए। उनले सरकारले पूर्णता पाइ नसकेको बताउँदै सरकार पूर्ण भइसकेपछि समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गराउनु पर्ने बताएका छन्।
देखिएर नदेखिएर मनको भावनाले या जोसुकै हिसाबले पनि भूमिका खेल्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई, नागरिक समाजदेखि लिएर मिडिया कर्मीहरूसम्म, बौद्धिक समुदायदेखि लिएर सबै प्रबुद्ध समुदायहरू समेतलाई। अब अहिले नयाँ सरकार आएको छ। यो नयाँ सरकार आइसकेपछि स्वाभाविक रूपमा उसले विगतको सरकारको समीक्षा गर्नुपर्छ। कहाँ कहाँ त्रुटिहरू भए, के के कमजोरीहरू भए, त्यसलाई ध्यानमा राख्नुपर्छ। तर सरकारले अझै पूर्णता प्राप्त गर्न बाँकी नै छ, मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्न बाँकी नै छ। र यस्तो अवस्थामा हामीले तुरुन्तै गरिहाल भन्दाखेरि पनि गाह्रो चाहिँ हुन्छ।
समिति सभापति निरौलाले समितिको निर्णय कार्यान्वयन गर्नका लागि समिति क्रियाशील रहेको बताइन्। उनले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएकी छिन्। नेपालमा आइतबार थप 2237 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,569 PCR परीक्षणका क्रममा 1539 र 3265 एन्टिजेन परीक्षणका क्रममा 698 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,34,759 पुगेको छ। त्यस्तै थप 18 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यस्तै हालसम्म 9,713 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,050 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,43,615 जनाले कोरोना जितेका छन्। हाल 27,228 सक्रिय संक्रमित आइसोलेसनमा र 340 जना क्वारेन्टाइनमा छन्। त्यस्तै अहिलेसम्म 35,39,083 वटा PCR परीक्षण तथा 2,89,729 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता भीम रावलले एकता कार्यदलले गरेको 10 बुँदे सहमति अनुसार नै पार्टीलाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा एमाले एकताका लागि प्रयास गरिरहँदा सांसदहरूले आयोजना गरेको छलफल कार्यक्रममा रावलले अहिले आफूहरू एकताको नजिक रहेकाले कार्यदलले जुटाएको सहमतिमा अगाडि बढाउनु पर्ने बताएका हुन्।
विगतका गल्ती कमी कमजोरीलाई समीक्षा गर्नुपर्ने र समयसँगै अब अन्तर्विरोधहरू कम गर्दै लैजानुपर्ने उनले बताए। रावलले 10 बुँदे सहमतिका लागि अधिकतम प्रयास गरेको र यसलाई कार्यान्वयन गराउनका लागि सांसदसँग आग्रह गरिएको धारणा राखे। उनले एमाले एकताबद्ध भएर अघि बढ्ने विश्वास व्यक्त गरेका छन्।
अनि हामी त एकताबद्ध बनाउनु पर्छ भनेर नै 10 बुँदे सहमति गर्ने कार्यदलका त्यति बेलाका सदस्य हौँ। मलाई विश्वास छ नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। त्यो अन्तर्विरोध चर्केको बेलामा त्यस्ता अभिव्यक्तिहरू केही समयसम्म आइरहन्छन्, तर मूलभूत रूपमा देश जनताप्रति जिम्मेवार भएर सोच्दा र आज र भोलिको लागि दुवै स्थानको लागि जिम्मेवार भएर सोच्दा अवश्य पनि जोसुकै व्यक्तिले अन्ततः पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने कुरामा सहमति गर्न तत्परता देखाउँछन् जस्तो मलाई लाग्छ।
त्यस्तै सांसद कृष्ण प्रसाद दाहालले 10 बुँदे सहमति हुँदाहुँदै पनि समस्याहरू समाधान हुन नसकेकाले एकतामा समस्या भएको बताएका छन्। स्वार्थ केन्द्रित विवादलाई अन्त्य गर्नुपर्नेमा सांसदहरूको जोड रहेको उनले बताए।
एउटा 10 बुँदाको सहमति आयो, सङ्कट समाधानको एउटा सहमति आयो। त्यो सहमतिको आसपास रहने गरी अब यो पार्टीको विवादलाई स्थायी रूपले समाधान गर्नुपर्छ र हाम्रो आन्तरिक एकतालाई सुदृढ गर्नुपर्छ भनेर हामीले एउटा अभियान सिर्जना गऱ्यौँ प्रतिनिधि सभाका सदस्यहरूबाट। र त्यही अभियान अन्तर्गत हामीले उहाँहरू दसैँजना कार्यदलका सदस्यहरू र त्यसभित्र पनि दुईटा संयोजकलाई बोलाएर उहाँहरूको धारणा चाहिँ हामीले सुन्यौँ र हाम्रो आफ्नो तपाईँहरू अब निस्कनु भएको छ, तपाईँहरूले समाधानको बाटो खोज्नु भएको छ, पहिलाउनु भएको छ, अब हामी तपाईँहरूको साथमा छौँ। यसलाई चाहिँ पूर्ण रूपले आन्तरिक एकतालाई पूर्ण रूपले सुदृढ बनाएर लिएर जाने अभियान अन्तर्गतको यो आजको चाहिँ नि एउटा छलफल कार्यक्रम हो।
अन्य सांसदहरूले पनि 10 बुँदे सहमतिकै सेरोफेरोमा रहेर नै पार्टीलाई एकताबद्ध गर्नुपर्नेमा जोड दिएका छन्। एमाले एकता अभियानमा रहेका सांसदहरूले कार्यदलमा रहेका दुवै पक्षका संयोजकसँग छलफल गरेका हुन्। नेपाल सार्वजनिक यातायात केन्द्रीय महासंघले विभिन्न 7 बुँदे माग पूरा गर्नुपर्ने भन्दै सरकार समक्ष ज्ञापन पत्र पेश गरेका छन्। आइतबार माइतीघरबाट बबरमहलसम्म विरोध प्रदर्शन गर्दै महासंघले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई सार्वजनिक सवारी साधनको प्रतीकात्मक साँचो र ज्ञापन पत्र बुझाएका छन्। यातायात क्षेत्रका कार्यरत मजदुर तथा व्यवसायीलाई कोभिडको भ्याक्सिन, वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने, ट्याक्सीको मिटर फ्ल्याग डाउन गरेर चलाउन दिनुपर्ने, मौद्रिक नीति यातायात व्यवसाय मैत्री हुनुपर्ने, 20 वर्ष पुराना गाडीको म्याद थप लगायत महासंघको माग रहेका छन्। प्रदर्शनमा सहभागीहरूले राज्यले आफूलाई उपेक्षा गरेको आरोप लगाए। आफूहरूले पटक पटक आफ्ना मागका विषयमा सरकारको ध्यानाकर्षण गर्दा पनि कुनै सुनवाई नभएकाले बाध्य भएर आफूहरू आन्दोलित हुनु परेको महासंघका अध्यक्ष डोलनाथ खनालले जानकारी दिएका छन्।
केन्द्रीय सरकार, सङ्घीय सरकारले भाडा जुन एउटा तयार गर्यो, अन्तर्प्रदेशीय भाडा तयार गर्यो, त्यसमा स्थानीय स्तरको प्रदेशभित्रको भाडाहरू आउन सकेन। त्यसको लगत्तै हामीले 3-4 दिनमै हामी साउन 1 गते सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट पत्र दर्ता गऱ्यौँ र मौखिक छलफल पनि गरेका छौँ। र उहाँले एक दुई दिनमा हामी छलफल गर्छौँ, बोलाउँछौँ भन्ने कुरा गर्नुभएको छ। तर आधिकारिक रूपमा अहिले चाहिँ निष्कर्षमा, छलफलको निष्कर्षमा पनि पुग्न सकेको छैन, छलफल बस्ने निष्कर्षमा पनि पुग्न सकेको छैन। यसले गर्दा आज हामीले चाबी बुझाइसक्दाखेरि हामीले करिब 1-2 दिन हामीले होमवर्क गर्छौँ र अनुरोध गरिरहेका छौँ। फेरि पनि मौखिक अनुरोध गर्न चाहन्छौँ र यो मिडिया मार्फत पनि नेपाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, यसलाई सरकारले गम्भीर रूपमा लिएन र व्यवसायका समस्या गम्भीर रूपमा लिएर समाधानतर्फ लागेन भने हामीले कार्यक्रमका अत्यन्तै जटिल कार्यक्रम र सङ्घर्षमय कार्यक्रम फेरि ल्याउने परिस्थिति सिर्जना नहोस् भन्नको निमित्त हामी नेपाल सरकारलाई यहीँबाट आग्रह गर्दछौँ।
ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले कोरोना महामारीको अवस्थामा पनि सार्वजनिक यातायात क्षेत्र खोलिएको बताएका छन्। उनले व्यवसायीको मागका विषयमा सम्बन्धित निकायमा छलफल गरिने उल्लेख गरे। यसअघि महासंघले सरकारसँग राखेको 7 बुँदे माग पूरा गर्न बिहिबार विरोध स्वरूप सवारी साधनसहित र्याली निकालेका थिए। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय माग्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। 2075 साउन 10 गते भएको घटनाको आइतबार 3 वर्ष पुगेको तर घटनाको 3 वर्ष पूरा हुँदा समेत सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै अखिल क्रान्तिकारीले माइतीघरमा प्रदर्शन गरेको हो। उनीहरूले मुलुकमा महिला हत्या हिंसा घटनामा कमी नआएको भन्दै नाराबाजी गरेका थिए। त्यस्तै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले संविधान नै संशोधन गरी बलात्कार तथा हत्या गर्नेलाई फाँसीको सजाय दिनुपर्ने बताएका थिए।
निर्मला पन्तको हत्यारालाई कुनै पनि हालतमा सार्वजनिक गरिनुपर्छ र कारबाही गरिनुपर्छ। अझ हाम्रो माग त के छ भन्दाखेरि तपाईँको चाहिँ यो संविधानै बदलेर भए पनि तपाईँले बलात्कारीहरूलाई चाहिँ फाँसी दिने सजायको व्यवस्था गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ यो आज निर्मलालाई न्याय दे भन्ने कार्यक्रममा आयोजना गरेका हौँ।
घर नजिकैको उखुबारीमा साउन 11 गते घोप्टो परेको अवस्थामा निर्मलाको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टबाट निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको पाइएको थियो। नेपाली राष्ट्रिय फुटबल मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले राजीनामा दिने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत राजीनामा दिने बताएका हुन्। राजीनामा दिने जनाएसँगै अब्दुल्ला अलमुताइरी अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यालयमा पुगेका थिए। एन्फा कम्प्लेक्समा प्रशिक्षक अलमुताइरीसँगको छलफल गर्दै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। अध्यक्ष शेर्पाले साफ च्याम्पियनसिप नजिकै आइसकेको कारण टिमको तयारी प्रभावित हुने भन्दै राजीनामा फिर्ता लिन आग्रह गरेका थिए। अलमुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङको कारण राजीनामा दिन लागेको बताएका छन्। प्रशिक्षक अलमुताइरीले अध्यक्ष शेर्पासँगको भेटमा आफू पछिल्लो समय तनावमा रहेको समेत बताएका थिए। एन्फा प्रवक्ता किरण राईले अब्दुल्लालाई आराम गर्न भनेर भनेको र यो विषयमा थप छलफल हुने गरेर कुरा भएको बताएका छन्। उनले अब्दुल्लाले राजीनामा नदिएको र केही तनावमा रहेका कारण आराम गर्न भनेर पठाइएको बताए।
ठ्याक्कै भएको के हो भने उहाँले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्नुभयो। स्ट्याटस पोस्ट गरिसके पछाडि उहाँ यहाँ आउनुभएको थियो। के भएको हो, किन त्यस्तो राजीनामाको प्रसङ्ग आयो भन्दाखेरि म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ। र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। उहाँले आराम गरिरहनु भएको छ। अब वरिष्ठ उपाध्यक्षज्यूसँगको उहाँहरूको सम्बन्धको विषयमा उहाँहरूले नै जान्नुहुन्छ।
यता अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङले प्रशिक्षक अब्दुल्ला अलमुताइरीको राजीनामा प्रकरणमा जोडिएको आश्चर्य व्यक्त गरेका छन्। प्रशिक्षक अब्दुल्लाले सामाजिक सञ्जालमै आफ्नो नाम उल्लेख गर्दै राजीनामाको घोषणा गरेपछि नेमाङले अहिलेसम्म कोचसँग हाई हेल्लो मात्रै राम्रो गरी नभएको बताउँदै यसको छानबिन गर्न माग गरे। आफू सधैँ नेपाली फुटबल विकासका लागि लागेको बताउँदै यदि आरोप प्रमाणित भएमा आफूले एन्फाबाट राजीनामा दिने उनले बताएका छन्।
3 हप्तादेखि को कुरा उहाँले गर्नुभइरहेछ अरे भन्ने सुनिरहेछु। मैले समाचार पनि पढ्नु पाएको छैन होइन, तर 3 हप्तादेखि होइन, ऊ नेपाल आएदेखि ऊ र मेरो हाई हेलो समेत भएको छैन, हाई हेलो समेत छैन। यति भइरहेछ कि उसको र मेरो मेसेन्जरमा च्याट भइरहेछ। नेपाल टिम फ्रेन्डली म्याचको लागि इराकसँग खेल्न फ्रेन्डली म्याचको लागि जाँदाखेरि र वर्ल्ड कप क्वालिफाइङ म्याच खेल्दाखेरि च्याट भइरहेछ। हेड कोचलाई त यसरी पदाधिकारीहरूको विषयमा चाहिँ स्टेटमेन्ट दिने चाहिँ अधिकार पनि छैन र यो उसको क्षेत्र पनि होइन, त्यसैले सम्झाओ भनेर मैले भने। अनि एक हप्ता अगाडि होला मैले महासचिवज्यूलाई त्यही कुरा दोहोऱ्याएँ, तपाईँले स्पष्टीकरण लिनु पर्यो, हेड कोचले किन पदाधिकारीहरूको विषयमा यस्तो कुराहरू बोलिरहेछ न्युज के अरे इन्टरभ्यूमा, इन्टरभ्यू लिन कोसँग सोधेर लियो, तपाईँसँग अनुमति लियो कि लिएन, पदाधिकारीहरूको विषयमा बोल्ने अधिकार तपाईँले दिनुभयो कि कसले दियो, सोध्नुहोस्, स्पष्टीकरण लिनुहोस् भनेर भन्दाखेरि कोच महासचिवले मलाई के भन्नुभयो भने एक दिन पछाडि मैले सोधेँ, उ गरेँ, अबदेखि त्यस्तो हुँदैन भनेर भनिरहेछ भनेर मैले त्यही विश्वास गरेँ होइन। त्यहाँदेखि उसँग मेरो केही उ नै छैन होइन। मैले जहिले पनि उसले गरेको काममा मैले प्रोत्साहन नै गरिरहेछु होइन, प्रोत्साहन नै गरेको छु। तर यो अचानक यस्तो कुराहरू किन आयो म आफै आश्चर्यचकित छु। मलाई विश्वास छ एन्फाले यो छानबिन समिति गठन गर्छ र यसमा मलाई दोषी देख्यो भने म फुटबल सङ्घबाट राजीनामा दिन तयारी छु।
तर उनले केही समयअघि महासचिव मार्फत प्रशिक्षकलाई स्पष्टीकरण सोध्न आग्रह गरेको भने स्वीकार गरे। प्रशिक्षकले मिडियामा पदाधिकारीको बारेमा बोलेकोमा आफूले असहमति जनाएको नेमाङले बताएका छन्। अस्ट्रेलियाका विभिन्न राज्यमा संक्रमण फैलन थालेपछि सिडनी लगायत सहरहरूमा सरकारद्वारा जारी लकडाउन र स्वास्थ्य सङ्कटकालको विरोधमा विभिन्न सहरहरूमा ठूला प्रदर्शन भएका छन्। सिडनी, ब्रिस्बेन र मेलबर्नमा भएको प्रदर्शनमा प्रदर्शनकारीहरू बढी आक्रमण बनेका खबरहरू प्राप्त भएका छन्। सिडनीमा प्रदर्शनकारीले घोडा सवार प्रहरीमाथि विभिन्न वस्तुले प्रहार गरेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। सरकारले महामारी संक्रमण नियन्त्रणका लागि घोषणा गरेको लकडाउन तथा स्वास्थ्य सङ्कटकालको उपायको विरोध गर्दै शनिबार भएका लकडाउन विरोधी ठूला प्रदर्शनको अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले निन्दा गरेका छन्। प्रदर्शनका सहभागीहरूलाई स्वार्थी तथा स्वयं पराजित व्यक्तिको संज्ञा दिँदै तिनलाई कोरोना भाइरस फैलाउने जोखिम भएको मोरिसनले बताए। सरकारी अधिकारीहरूका अनुसार शनिबार भएका प्रदर्शनका क्रममा 57 प्रदर्शनकारी पक्राउ परेका छन्। अस्ट्रेलियाको सरकारले संक्रमणको नयाँ लहर सुरु भएपछि देशभरि पुनः लकडाउन गरेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।